नमस्कार साथीहरू, नेपाली तालिममा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा नेपाली तालिम सर्च गर्नुहोला र यसरी टपमा आउँछ, यहाँ गएर तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। या यसलाई खोलिसकेपछि यहाँ चाहिँ सब्सक्राइब अप्सन हुन्छ, यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो फेसबुक पेज पनि छ, जसलाई लाइक गर्नुहोला र ट्विटरमा पनि हामीलाई फलो गर्नुहोला, जसले गर्दा तपाईँले हामीले दिएका निरन्तर ट्रेनिङहरू, तालिमहरू तपाईँको इमेल एड्रेससम्म आइपुग्छ यदि तपाईँलाई मनपर्छ भने। अब जाउँ आजको विषयवस्तुतर्फ। तपाईँले देख्न सक्नुहुन्छ जस्तो चिसापानी नेपाल भन्ने ब्लग छ, जहाँ चाहिँ चिसापानी नेपालको युट्युब च्यानल छ। यो युट्युब च्यानल यहीँबाट सब्सक्राइब गर्न मिल्छ। त्यसै नेपाली तालिमको पनि यहाँ राखिएको छ। यसलाई चाहिँ हामीले यसरी युट्युब च्यानललाई कसरी ब्लग या वेबसाइटबाट हामीले सिधै सब्सक्राइब गर्न मिल्छ, जसले गर्दा मानौ तपाईँको धेरै मान्छेहरू तपाईँको ब्लग भिजिट गर्दछन्, तिनीहरूले तपाईँको युट्युब च्यानल ब्लगबाट या वेबसाइटबाटै सब्सक्राइब गर्न चाहन्छन् युट्युब लगइन नगरिकन भने कसरी त्यो ब्लग र वेबसाइटमा हामीले युट्युब च्यानलको सब्सक्राइब अप्सन राख्छौँ, आज त्यसबारे सिक्नेछौँ। त्यसको लागि तपाईँले इन्टरनेट ब्राउजिङ खोल्नुहोला। त्यसपछि इन्टरनेट ब्राउजिङ खोलिसकेपछि developers.google.com, म यो युआरएल तल राखिदिनेछु। सिधै सब्सक्राइब अप्सनको डेभलपर्स भनेको चाहिँ सबै चिजको डेभलपर्स भर्सनहरू यहाँ उपलब्ध हुन्छ गुगलको। अब developers.google.com मा गइसकेपछि तपाईँले यहाँ सर्च गर्नुहोला युट्युब। युट्युब सर्च गरिसकेपछि तपाईँ खोज्नुहोस्, तल यहाँ छ सब्सक्राइब बटन, यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि अब तपाईँले यहाँ कन्फिगर अ बटन भन्ने छ, यसलाई कसरी राख्ने त भने तपाईँले जस्तो म नेपाली तालिमको राख्न गइरहेको छु भने यहाँ जानु पर्यो। त्यसपछि यहाँ च्यानलमा क्लिक गर्नुहोला। आफ्नो लगइन गरिसकेपछि, सरी मैले चाहिँ यो अर्को च्यानल खोलिरहेको छु, म यहीँबाट जाउँ। यहाँ क्लिक गरिसकेपछि यहाँ टपमा युआरएलमा देखिन्छ, च्यानलमा क्लिक गर्नुहोला। अब कपी गरौँ यसलाई। कपी गरेपछि म अहिले वर्डमा पेस्ट गर्छु। www.c भन्दा पछि यो स्ल्यास यहाँदेखि म देखाउँदै गइरहेछु, यहाँदेखि पछिका भागहरू www dot यहाँ चाहिँ स्ल्यास च्यानल छ, यहाँभन्दा पछिको भाग यति कपी गर्नुहोस्। यहाँ देखिनेछ यो च्यानल पछिको भागहरू कपी गर्नुहोस्। कपी भयो। अब जाउँ डेभलपर अप्सनमा, यहाँ गएर channel name or channel ID भनेको चाहिँ हाम्रो युट्युबको यो युट्युब स्ल्यास च्यानल पछिको भाग हुन्छ। यो चाहिँ कपी गरेर यहाँ राखिदिनुहोस्, डेभलपरमा यहाँ पेस्ट गरिदिनुहोस्। यहाँ पेस्ट गर्दै अब लेआउट कस्तो बनाउने, डिफल्ट लेआउट बनाउने कि फुल लेआउट बनाउने। अब डिफल्ट र फुल के फरक छ भने डिफल्ट भने यस्तो हुन्छ, फुल भनेको चाहिँ यस्तो लोगो सहितको यहाँ कतिजनाले सब्सक्राइब गर्यो यो हुन्छ। त्यस्तै डार्क बनाउने, अब डार्क बन्यो या नर्मल बनाउने, हामी चाहिँ डार्क बनाऊँ। अब यहाँ सब्सक्राइबर काउन्ट गर्ने कि हिडन राख्ने, जस्तो यहाँ चाहिँ सब्सक्राइब अप्सन मात्र छ, अब हिडन राख्यो भने, अब फुल राख्यो भने कतिजना सब्सक्राइबर छ त्यो पनि आउँछ। अब यसलाई टिक लाउने कि नलाउने हैन, टिक लाउँदा के हुन्छ, नलाउँदा हेर्नुहोस् यहाँ। अब त्यसपछि यहाँ तल कोड बनिसकेको छ, यो कोडलाई तपाईँ कन्ट्रोल ए गर्नुहोस् र सेलेक्ट गर्नुहोस्। अब हामी ब्लगमा जाउँ। ब्लगमा गइसकेपछि म नेपाली ट्रेनिङको ब्लगमा चाहिँ लेआउटमा गएँ। लेआउटमा गइसकेपछि त्यो कोडलाई तपाईँले HTML जस्तो ब्लगको ड्यासबोर्ड भयो, यहाँ चाहिँ यहाँ जान्छु म। त्यसपछि म एउटा HTML add गर्छु। अन्त अलरेडी राखिसकेको छु पहिला नै। अब एड गर्छु एउटा HTML। यहाँ चाहिँ HTML जाभा स्क्रिप्ट छ, यसलाई एड गरौँ। अघि ल्याएको कोड यहाँ पेस्ट गरिदिउँ। अब म यहाँ चाहिँ युट्युब सब इङ्ग्लिसमा लेख्छु SUBS subscribe our YouTube channel भनेर मैले टाइटल दिएँ र कोड यहाँ पेस्ट गरिदिएँ। अब सेभ गरौँ। यसलाई चाहिँ म यहाँ टपमा, पोस्टको टपमा राख्छु, सब्सक्राइब our YouTube channel. अब सेभ गरिदिउँ। अब हामी ब्लग खोलेर हेरौँ। भिडियोको माथि राखेको छु मैले, हेर्नुहोस् यहाँ चाहिँ सब्सक्राइब our YouTube channel भनेर यहीँबाट सब्सक्राइब गर्ने अप्सन आइसकेको छ। यसरी तपाईँले आफ्नो ब्लग र वेबसाइटमा जुन डेभलपर अप्सनमा यो कोड जेनेरेट भएको छ यहाँ चाहिँ च्यानल आइडी राख्ने र यो सेटिङ मिलाइसकेपछि जुन कोड जेनेरेट भएको छ यसलाई चाहिँ आफ्नो ब्लग, आफ्नो वेबसाइट जहाँ राखे पनि तपाईँको युट्युब च्यानलको सब्सक्राइब अप्सन जेनेरेट हुन्छ। त्यसपछि ब्लग या वेबसाइट भिजिट गर्ने मान्छेहरूले डाइरेक्ट तपाईँको च्यानल सब्सक्राइब गर्न सक्छ। आज हामीले सिक्यौँ कसरी युट्युब च्यानललाई ब्लग र वेबसाइटमा सब्सक्राइब अप्सन राख्ने भनेर। यस्तै तालिमहरू हामी निरन्तर दिँदै जानेछौँ। तपाईँलाई हामीले दिएका तालिमहरू मनपर्छ भने हाम्रो च्यानल नेपाली तालिम सब्सक्राइब गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। ध्यान दिएर सुन्नुभएकोमा सबैलाई धन्यवाद।